And just like that, it's time to leave. After a week of pure joy, एकदमै भागदौड, फ्यामिली ग्यादरिङ्स र पिक इमोसनल मोमेन्ट्स, अब चाहिँ म जापान रिटर्न हुँदैछु र त्योभन्दा पहिला the last part of the Nepali wedding reception सेरेमनीमा जाँदैछु। टाइम अभावका कारण रिसेप्सनमा त्यति धेरै समय दिन सकिएन र रिसेप्सनमा जानुको हाम्रो मुख्य उद्देश्य भनेको सम्धि भेट हो। बेहुला र बेहुली पक्षका सम्पूर्ण आफन्तजनबीच चिनजान र बेहुला बेहुलीका प्यारेन्ट्स बीच रहेको औपचारिक दूरी वा बाधा फुकाई नयाँ सम्बन्धलाई आत्मीयता र सम्मानका साथ अगाडि बढाइन्छ।
उताको नि त। यता पनि अनुहार पारिदिनु है, यता पनि।
नेपाली परम्परामा चाहिँ सम्धि भेट अगाडि सम्धि सम्धि बीच भेटघाट वा बोलचाल नहुनेको चलन छ र त्यही बाधा फुकाउनलाई भए पनि सम्धि भेट गरिन्छ। सम्धि भेटको कार्यक्रम सकेर एउटा कम्प्लिट फोटो सेसन सकिसकेपछि अन्त्यमा बेहुला र बेहुलीलाई टीका लगाइदिई हामी रिसेप्सनबाट फर्किँदैछौँ। र भोलि मेरो जापान फर्किने दिन, अलिअलि प्याकिङ पनि बाँकी छ र यो बिहेको कारणले एकदम थाकिएको पनि छ, शरीरलाई आराम पनि चाहिएको छ। आज चाहिँ मेरो नेपाल ट्रिप सकिँदैछ। जम्मा 6 दिनको मात्र बिदा लिएर आएको थिएँ म, यही दिदीको बिहेको लागि भनेर। तर यो 6 दिन एकदम फ्रुटफुल र मेमोरेबल रह्यो। One of the wisest decision मैले लिएको जस्तो फिल भयो। तर आज फर्किनु पर्दाखेरि चाहिँ अलिक नरमाइलो फिल भइरहेको छ। सामानहरू प्याक गरिसकेर सबैजनासँग बिदा मागेँ र अब चाहिँ म विराटनगर एयरपोर्ट जाँदैछु र मलाई विराटनगर एयरपोर्टसम्म छोड्नलाई दिदी, भिनाजु र बाबा आउनु भएको छ। मेरो विराटनगरबाट काठमाडौँको डोमेस्टिक फ्लाइट भनेको 3 बजेको छ र पछि इन्टरनेसनल फ्लाइट भनेको चाहिँ राति 11 बजेको हो काठमाडौँबाट। म चाहिँ डोमेस्टिक टर्मिनलमा ल्यान्ड भएर अब इन्टरनेसनल टर्मिनलतिर जाँदैछु अहिले। उफ, गर्मी छ यार। अब 4 घन्टा पर्खिनु पऱ्यो अझै। 4 त बज्यो भर्खर, 8 बजे मात्रै चेक इन हुन्छ, 11 बजेको फ्लाइट हो, टाइम छ अझै। डोमेस्टिक फ्लाइट चाहिँ अलि डिले हुन सक्ला भनेर मैले अलि टाइम ग्याप नै राखेको थिएँ, तर डोमेस्टिकले पनि टाइममै पुऱ्यायो र अब चाहिँ मसँग 4 घन्टा टाइम छ, जुन चाहिँ म एयरपोर्टमै बिताउँदैछु। यो बिचमा एकजना दाइ आउनुभएको थियो
त्यही सहरमा जान्छ।
र उहाँसँग एकछिन कुरा गरियो।
अनि एयरपोर्टबाट कति टाढो जानु?
1 घन्टा ट्रेनमा।
ट्याक्सीमा?
ट्रेनमा।
ट्रेनमा।
र बाँकी समय चाहिँ मैले मान्छेहरूको फेसियल एक्सप्रेसन हेर्दै बिताएँ एयरपोर्टमा। कोही मान्छेहरू फर्स्ट पालि विदेश गइरह, कोही डुल्न मात्रै गइरह, कोही एज अ स्टुडेन्ट गइरह, कोही काम गर्न गइरहेको, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्रेसन देखिरहेको थियो। तर जति बेला म फर्स्ट पालि गएको थिएँ त्यति बेलाभन्दा अहिले मान्छेको भिड चाहिँ एकदम कम भएको छ। र त्यति गर्दा गर्दै अब चाहिँ मेरो चेक इनको बेला भयो। So I'm checking in now. म चाहिँ प्लेनलाई वेट गरिरहेको छु होइन, अब लगभग 20 मिनटमा बोर्डिङ हुन्छ हाम्रो।
Cathay Pacific from Kathmandu to Hong Kong. अघि म झुकेर लेडिज टोइलेटमा गएछु क्या, यहाँ गएँ, हात धुन मात्रै गएको थिएँ। अनि एउटा आन्टीले तपाईँ त लेडिजमा छिर्नु भयो त भने, ए ला हो र, म त हात धुन मात्रै छिरेको थिएँ भनेर सरी भनेर निस्केँ। हेर्दै हेरिन सक्यो, हात धुन मात्रै गएको थिएँ। मैले मेरो ठुलो ब्याग चाहिँ मेन लगेजमा पठाइदिएँ र अर्को एउटा सानो ब्याग चाहिँ ह्यान्ड क्यारीमा राखेको छु। नागोयाबाट आउँदाखेरि चाहिँ सेल्फ चेक इन हुन्थ्यो, त्यसैले मैले आफै विन्डो सिट छानेर आएको थिएँ। तर यहाँबाट जाँदाखेरि चाहिँ सेल्फ चेक इन हुँदैन, त्यसैले त्यहाँ काउन्टरमा गएर मैले विन्डो सिट मिलाइदिनु न भनेको थिएँ। भर्खर भर्खर हायर भएको इम्प्लोइ जस्तो लाग्यो, उसले विन्डो सिट मिलाइदिन्, thanks to her. र अब मेरो दुइटै बोर्डिङ विन्डो सिटमै हुन्छ। र अब चाहिँ प्लेनमा बोर्ड गर्दैछु। Now it's time to say bye to my place. Will see you soon.
Cabin crew, please be seated for landing.
करिब 4 घन्टाको फ्लाइटपछि चाहिँ बिहान 6 बजीतिर I have landed at Hong Kong International Airport. म चाहिँ हङकङ एयरपोर्टमा ल्यान्ड गरेर अब आफ्नो बोर्डिङ गेट डिसाइड भइसकेको छैन मेरो। एकछिन टाइम छ, फ्लाइट अलि 5 घन्टापछि हो नि त, त्यही भएर अब एकछिन यहीँ लाउन्जमै कतै बस्छु। त्यसपछि बोर्डिङ गेट डिसाइड भएपछि चाहिँ त्यहीँ गेटमा जान्छु अनि त्यहीँ बस्छु। एकछिनपछि बोर्डिङ गेट पनि डिसाइड भयो र 5 घन्टाको लेओभर पछि now it's time to take the flight from Hong Kong to Nagoya. म चाहिँ सिटमा बसेको छु आफ्नो, होइन।
Carried items must be securely stowed under the seat.
20 मिनटमा जाने हो प्लेन चाहिँ। तर एयरक्राफ्टमा केही इन्जिनियरिङ समस्या आएका कारण हाम्रो फ्लाइट 1.5 घन्टापछि मात्रै टेक अफ भयो। र this was the food I was served in the plane. र हङकङबाट नागोयाको फ्लाइट पनि अलमोस्ट 4 आवर्सको हो र यो जर्नीमा मोस्ट अफ the time चाहिँ म सुतेर आएँ। नागोया ल्यान्ड गरेँ अहिले। अब कस्टम सकेर बाहिर आएको छु। अब ट्रेन चढेर आफ्नो रुम जान्छु। भर्खर 6 बजीतिर ल्यान्ड भयो होइन, 6:30तिर। 1.5 घन्टा चाहिँ त्यो एयरक्राफ्टमा कोही के इन्जिनियरिङ समस्या आयो भनेर एकछिन टाइम लाग्यो, डिले भयो प्लेन, त्यही भएर एकछिन टाइम लाग्यो, नभए चाहिँ अघि ल्यान्ड हुने हो 3 बजीतिर। ल अब चाहिँ म रुम जान्छु।
म चाहिँ ट्रेनबाट पर्खिरहेको छु, 6:44को ट्रेन छ। यहाँबाट 1.5 घन्टा लाग्छ यार रुम जान पनि। 1.5 घन्टा गरेर चाहिँ मस्त सुत्ने हो अनि लास्ट बलियो हिँड्दा हिँड्दा। हिजो बेलुकादेखि, हिजो बेलुका होइन, हिजो दिउँसो हिँडेको, अहिलेसम्म हिँडेको छु। विराटनगर, विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट हङकङ, हङकङबाट नागोया, नागोयाबाट इन्डियामा। बर्थ प्लेसदेखि वर्क प्लेससम्म आउँदाखेरि अलि लो फिल भइरहेछ, तर काम पनि गर्नु त पर्यो। फेरि अहिलेको समय चाहिँ कस्तो छ भने if you are at better position, आफ्नो लागि अथवा आफ्नो फ्यामिलीको लागि समय किन्न सकिन्छ कि त केही नगरी बस्नु पर्यो। त्यस्तो हुँदाखेरि पनि आफ्नो लाइफको पर्पस हराउँछ। सो बेटर भनेको चाहिँ काम गर्ने र आफूलाई यति एबल बनाउने कि आफूले चाहेको मोमेन्टहरू चाहिँ इन्जोय गर्न सकियोस्। ल, म मेरो लास्ट स्टेसन गाकुजेन पुगेको छु होइन। अब यहाँबाट रुम जान्छु। पुरै अँध्यारो भइसक्यो। That is all for today. Thank you for watching. एक दिन पनि सुत्न नभए अब चाहिँ म अफिस गइरहेको छु होइन। बिहान 7 बजेको छ, अहिले 7:30 भइसक्यो, ढिलो भइसक्यो। Okay, C you. छोटो भए पनि मेरो नेपाल ट्रिप चाहिँ एकदम रमाइलो रह्यो, तर 2-4 दिन यहाँनिरको लाइफमा युज टु भइसकेपछि चाहिँ म नेपाल गएको थिएँ र जस्तो फिल हुँदो रहेछ क्या। म सुतिरहेको थिएँ, एउटा सपना देखेँ र सपनापछि बिउजे जस्तो फिल हुँदो रहेछ यहाँनिरको लाइफमा 2-4 दिन युज टु भइसकेपछि चाहिँ, किनभने एकदम व्यस्त व्यस्त भएरै कट्यो नि त ट्रिप त। So with that saying, that is all for today. Thank you guys for watching. Do support us, please subscribe and comment. Thank you guys for watching.